नमस्कार सबैजनालाई। आज पनि न्यू इपिएस टपिक बुकको युनिट 28 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ हानगुकुई मेङसल भन्ने कोरियन चाडपर्वहरू भन्ने टपिक रहेको छ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। मेङसल भनेको चाडपर्व, मेङसल भनेको चाडपर्व। सन्नाल भनेको कोरिया नयाँ वर्ष, सन्नाल भनेको नयाँ वर्ष। छुसोक भनेको कोरियाली चाड, छुसोक भनेको कोरियाली चाड। हानबुकुल इब्दा भनेको हानबुक लगाउनु, हानबुकुल इब्दा भनेको हानबुक लगाउनु। छारिरुल छिनेदा भनेको चाडपर्वमा पुर्खाका श्राद्ध गर्नु, छारिरुल छिनेदा भनेको श्राद्ध गर्नु पुर्खाहरूको चाहिँ चाडपर्वमा। तग्गुकुल मोक्दा भनेको चामलको केक सुप खानु, तग्गुकुल मोक्दा भनेको चामलको केक अथवा सुप खानु। थक्दामुल हादा भनेको नयाँ वर्षको आशीर्वाद दिनु, थक्दामुल हादा भनेको नयाँ वर्षको आशीर्वाद दिनु। थक्दामुल थुद्दा भनेको नयाँ वर्षको आशीर्वाद सुन्नु, थक्दामुल थुद्दा नयाँ वर्षको आशीर्वाद सुन्नु। सेबेत थोनुल छुदा भनेको नयाँ वर्षको दक्षिणा प्राप्त गर्नु, सेबेत थोनुल छुदा भनेको जुदा भनेको नयाँ वर्षको दक्षिणा दिनु। सेबेत थोनुल फात्ता भनेको नयाँ वर्षको दक्षिणा प्राप्त गर्नु। छलादा भनेको ढोक गर्नु, छलादा ढोक गर्नु। युतनोली कोरियन बाक्साल, युतनोरी भनेको कोरियन बाक्साल। छेखी छागी, छेखी छागी भनेको चुङ्गी खेल, छेखी छागी चुङ्गी खेल। एन नाल रिगी, एन्नाल रिगी भनेको चङ्गा उडाउने खेल, एन्नाल रिगी भनेको चङ्गा उडाउने खेल। छन्थोङ, छन्थोङ भनेको परम्परा, छन्थोङ भनेको परम्परा। एन्यु भनेको लामो बिदा, एन्यु भनेको लामो बिदा। सावाहादा भनेको स्नान गर्नु, सावाहादा स्नान गर्नु। इल्कुवा भनेको दैनिकी कार्य, इल्कुवा भनेको दैनिकी कार्य। हारु एक दिन, हारु एक दिन। थेक भनेको घर, सम्मानजनक रूपमा भन्दाखेरि चाहिँ थेक भनिन्छ घरलाई चाहिँ। खोयाङ्गे नेरेखादा भनेको आफ्नै गाउँ जानु, खोयाङ्गे नेराखादा भनेको आफ्नै गाउँ जानु। फुमोनिम उल छाजा फैप्दा भनेको अभिभावकलाई भेट्न जानु, फुइप्दा भनेको भेट्नु हो। फुमेनिम उल छाजा फुइप्दा भनेको अभिभावकलाई भेट्न जानु। छिन्जक छिबे खादा भनेको आफन्तको घर जानु, छिन्छक छिबे खादा भनेको आफन्तको घर जानु। सौम्य हादा भनेको पितृको कबरमा जानु, सौम्य हादा भनेको पितृको कबरमा जानु। आफ्नो पितृहरूलाई चाहिँ जहाँ अन्त्येष्टि गरिएको हुन्छ त्यहाँ चाहिँ जानुलाई चाहिँ सौम्य हादा भनिन्छ। उम्सिक उल छाङमान हादा भनेको खाना तयार गर्नु, उम्सिक उल छाङमान हादा भनेको खाना तयार गर्नु। सोङ फेन उल मान्दुल्दा भनेको एमरी बनाउनु, सोङ फेन उल मान्दुल्दा भनेको एमरी बनाउनु। छारे साङ उल छारिदा भनेको चाडपर्वमा श्राद्धका लागि टेबल सेट गर्नु। छारे साङ उल छारिदा भनेको चाडपर्वमा श्राद्धका लागि टेबल सेट गर्नु। छुलथारिकी, छुलथारिकी भनेको डोरी तनाई, छुलथारिकी भनेको डोरी तनाई। खाङखाङ सुल्ले, खाङखाङ सुल्ले भनेको चन्द्रमा हेर्दै गोलाकारमा नाच्ने नाच। खाङखाङ सुल्ले भनेको चन्द्रमालाई चाहिँ हेर्दै गोलाकारमा चाहिँ नाच्ने नाचलाई चाहिँ खाङखाङ सुल्ले भनिन्छ। फोरुम थालुल भनेको फोदा भनेको पूर्णिमाको चन्द्रमालाई हेर्नु, फोरुम दाल उल फोदा भनेको पूर्णिमाको चन्द्रमालाई हेर्नु। सोवन उल फिल्दा भनेको इच्छा व्यक्त गर्नु, सोमन उल फिल्दा भनेको इच्छा व्यक्त गर्नु, सोमन उल फिल्दा भनेको इच्छा व्यक्त गर्नु, अपिल गर्नु। छन्नाल भनेको अघिल्लो दिन, छन्नाल भनेको अघिल्लो दिन। इब मैदा, मैदा भनेको जम्मा हुनु, मैदा जम्मा हुनु। फैप्दा भनेको भेट्नु, सम्मानजनक रूपमा चाहिँ भन्दा चाहिँ फैप्दा चाहिँ भेट्नुहुन्छ। नुङ्नेक भनेको दक्षता क्षमता, नुङ्नेक दक्षता क्षमता। फेरिल अब्दा भनेको केही विशेष छैन, फेरिल अब्दा भनेको केही विशेष छैन, केही खासै छैन। छालथुइदा भनेको राम्ररी हुनु, छालथुइदा भनेको राम्ररी हुनु। तारु, तारु भनेको छुट्टै। ह्याङबोक, ह्याङबोक हादा भनेको खुसी हुनु, आनन्दित हुनु, ह्याङबोक हादा भनेको खुसी हुनु, आनन्दित हुनु। खनगाङ, खनगाङ हादा भनेको स्वास्थ्यपूर्ण हुनु, खनगाङ हादा स्वास्थ्यपूर्ण हुनु। खोक्सिक, खोक्सिक भनेको अन्न, खोक्सिक भनेको अन्न। ओगोक फाप भनेको 5 प्रकारको अन्न भात, ओगोक फाप भनेको 5 प्रकारको अन्नको भात। खात खाजी भनेको विभिन्न प्रकार, खात खाजी भनेको विभिन्न प्रकार।
खपचिल भनेको बोक्रा, कपचिल भनेको बोक्रा। ताकताक हादा भनेको कडा हुनु, ताकताक हादा भनेको कडा हुनु। खेनगुवारू भनेको कडा खोल भएको सुक्खा फल, खेनगुवारू भनेको कडा खोल भएको सुक्खा फल। फुरम भनेको स्वास्थ्यका लागि खाइने खेनगुवारूको गुदी, फुरम भनेको स्वास्थ्यका लागि खाइने खेनगुवारूको गुदी। केमुल अ मग्दा, केमुल मग्दा भनेको चपाउनु र खानु, केमुल मग्दा भनेको चपाउनु र खानु। फिबु बेङ्गी भनेको छाला रोग, फिबु फेङ्गी भनेको छाला रोग। हानगाओ भनेको छुसकको अर्को नाम, हानगाउई भनेको छुसकको अर्को नाम। हेप्साल भनेको नयाँ चामल, हेप्साल भनेको नयाँ चामल। थङ्गु लागे भनेको गोलो पारेर सर्कलमा, थङ्गु लागे भनेको सर्कलमा गोलो पारेर। फेङ्गुल भनेको गोलो गोलो घुम्दै, फिङ्गुल फिङ्गुल गोलो गोलो घुम्दै, गोलो र गोलो गोलो घुम्दै। छाङमान आधा भनेको तयार गर्नु, छाङमान आधा तयार गर्नु। सुहाग खादा भनेको नयाँ बाली भित्राउनु, सुहाग आधा भनेको नयाँ बाली भित्राउनु। हस्त आजलाई युनिट 28 को मिनिङ यति भन्दै नेक्स्ट टाइम युनिट 29 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।